काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले यति बेला काठमाडौँलाई हराभरा स्वच्छ र सुन्दर बनाउन लागि परिरहेका छन्।
बालनकोमा म बालनको विरुद्धमा म मुद्दा हाल्छु। त्यसरी अर्काको सामान त बिना स्वीकृति लिएर जान मिल्छ? यो त
कतै अवैध संरचना भत्काइरहेका छन् त कतै बनाइरहेका छन्, बोट बिरुवा रोपिरहेका छन् त बाटो पिच गरिरहेका छन्।
कोही पनि छैन, यिनीहरूले सुकुम्बासी सबै हुकुमबासीले चलाएको छ। यहाँ फुल लिएर आएँ मैले, बालेन भाइलाई धन्यवाद। बालेन भाइलाई म अब एकचोटि भेट्छु पनि।
यस्तै अवैध अवस्थामा रहेको यो घरको गेट पनि आज बालेन शाहले उक्काउन आएका छन्।
यो धरतीमा सरकारी कर्मचारीको मात्रै राज्य हुँदो रहेछ होइन।
अब कसरी अगाडि बढ्नुहुन्छ?
नेताको कार्यकर्ता अरे, अब त हामीलाई देशमा राजा चाहियो।
महानगरपालिकाको टोली आएर यो घरमा लगाइएको अवैध किसिमको गेटलाई हटाइरहेको छ। दर्शकवृन्द, पुरा भिडियो हेर्नुहोला र भिडियो अन्तिमसम्म हेरेर तल प्रतिक्रिया दिन नभुल्नुहोला। यति बेला हामी घरबेटीसँग पनि केही कुराकानी गर्नेछौँ र महानगरको पनि आशय बुझ्ने प्रयास गर्नेछौँ।
मेरो प्यारो बालेन भाइलाई धन्यवाद।
हामी निकालेर सुरक्षित लान्छौँ, राख्दैनौँ भनेका भएर हामीले यो उहाँलाई हामीले झिकेर छोडिदियो।
पूजा छ, नक्सा छ, सबै थोक छ।
लाल पूर्जा छ
अब यहाँको नम्बरीभित्रको गेट उसले लिएर जान मिल्दैन
तपाईँले त।
हजारवटा राजाले खानुभन्दा एउटा राजा चाहियो अब हामीलाई। हाम्रो बालेन भाइलाई धेरै धेरै धन्यवाद र अदालतका श्रीमानलाई पनि न्याय दिनुभएकोमा।
होइन। उनीहरूले हामी नभएकोलाई प्राविधिकले नापेको हो होइन।
हजुर हजुर
यहाँ 1 फुट जग्गा पर्छ, समाजले छुट्याएर यो जग्गा कम्पाउन्ड लाउनु दिएको।
हजुर।
मैले नम्बरी जग्गाबाट बाटो समाजलाई यहाँ भित्र 50 घर छ, त्यो 50 घरमा महानगरपालिकाको पूर्व प्रशासकीय अधिकृत लोकराज पौडेल सहितको घर छ। त्यसकै महानगरको पहिलाको प्रमुख केदार न्यौपानेकै घर पर्छ। यिनीहरूको सबैजनाको रिक्वेस्टमा रोपरमा मैले नम्बरी जग्गा बाटो 100 स्क्वायर फिट किनेर मैले यहाँ 100 स्क्वायर फिट भोग गरेको छ। उनीहरूले अमिनी लाएर मैले बाटो किनेर छोडिदिएको, अरूसँग मेरो रिलेसनसिपसँग मैले बाटो किनेर उनीहरूलाई बाटो छोडिदिएर उनीहरूले नि यो पर्खा लगाइदिएको, उनीहरूले नि यो अमिनी ल्याएर यो छुट्याइदिएको।
उनीहरूलाई छोडिदिएको बाटो तपाईँले, बाटो छोडिदिएको तपाईँले? ए ए
उनीहरूले मैले उता 2 फिट दिएँ किन्ने 100 स्क्वायर फिट, उनीहरूले मलाई 2 फिट यहाँ बाटो कम्पाउन्ड गरिदिएका।
हजुर। ए सट्टा भर्ना भन्छ नि।
सट्टा भर्ना समाजको लागि होइन। अब समाजभन्दा ठुलो त अर्थ केही होइन नि। सबैभन्दा पहिला त घर, परिवार, समाज, गाउँ टोल हुँदै वडा हुन्छ, वडा हुँदै गाउँ विकास हुन्छ, अनि नगरपालिका हुन्छ, विविध हुन्छ नि होइन। अनि यही समाजभित्रका दुई चारजना छुलिया
त्यही त, सुन्नु न, तपाईँले अहिले त
मान्छेहरूले निम्लन दिएर, त्यसमा पनि मेरो यो नम्बरीको गेट हो, बुझ्नुभयो नि।
पूर्जा छ, लाल पूर्जा छ।
पूजा छ, नक्सा छ, सबै थोक छ। अब यहाँको नम्बरीभित्रको गेट उसले लिएर जान मिल्दैन। जसरी लिएर गयो त्यसरी ल्याइदिनुपर्छ। म ठिक छ, बालनकोमा म बालनको विरुद्धमा म मुद्दा हाल्छु। त्यसरी अर्काको सामान त बिना स्वीकृति लिएर जान मिल्छ? यो त चोर डाका शैली भयो नि, यो त तरिका होइन नि, सही हो र?
तपाईँसँग सल्लाह भएको थियो होला नि, यस्तो यस्तो उजुरी आयो, अब यो हटाउनुहोस् भनेर।
होइन। पहिला भएर उनीहरूले म नभएको बेला नापेर उनीहरूले यहाँ देखाएका छन्, बुझ्नु भएन? मेरो त्यहाँ नम्बरी जग्गाभित्रको यो हो नि त।
ए सरकारी जग्गामा पर्यो भन्ने कुरा आएको छ नि त।
सरकारी जग्गा प्राविधिक ल्याएर उनीहरूले नापेर टुङ्गो लगाइदिनु पऱ्यो नि त। यो टुङ्गो लगाइदिएर तैँले यति दिनभित्र यो खाली गर भन्नु पऱ्यो नि त, परेन? यत्तिकै हचुवामा उठाइदिएर हुन्छ?
हजुर, भनेको त तपाईँहरूलाई त अब एक हिसाबले उजुरीकर्ता तपाईँकै छिमेकी परेछन् भनेपछि छिमेकीहरू रहेछन् होइन?
हो हो, उजुरीकर्ता छिमेकी अनि बस्छन् तिनीहरू नि फेरि यो बाटोमा, बुझ्नुभयो नि। यो समाज भनेको फटाहरूको छुलियाहरूको बस्ती हो। त्यसमा पनि अब सरकारी कर्मचारी भनेको त कुरै छोडिदिनुहोस्, यो धरतीमा सरकारी कर्मचारीको मात्रै राज्य हुँदो रहेछ होइन।
अब कसरी अगाडि बढ्नुहुन्छ?
हामी जनता त यो राज्यका मान्छे होइन रहेछौँ, हाम्रो त कुनै अस्तित्वै छैन।
भनेको तपाईँको विरुद्ध सरकारी कर्मचारी लागे कि के हो?
त्यही त देखियो नि।
सरकारी गाडीहरू भएकाले पनि सरकारी जग्गा अधिकरण गरेका छन् र तिनीहरूलाई चाहिँ 12 बजे राति भए पनि टस बाली बाली खोजेर तिनीहरूलाई ठिक पार्नुपर्छ। कोही पनि छैन, यिनीहरूले सुकुम्बासी सबै हुकुमबासीले चलाएको छ यहाँ काठमाडौँको।
फुल लिएर आइपुग्नु भयो त तपाईँ त, फुल लिएर आउनुभयो त।
फुल लिएर आएँ मैले, बालेन भाइलाई धन्यवाद। बालेन भाइलाई म अब एकचोटि भेट्छु पनि होइन।
मेयर बालेन कि भाइ बालेन?
भाइ बालेन, मेयर बालेन, हजुर भाइ नै त हो नि हाम्रो।
ए हो, ए हो।
र धन्यवाद तपाईँहरूलाई, एकदम धन्यवाद छ। तपाईँहरूलाई पत्रकार दाजुभाइहरूलाई पनि धन्यवाद छ र हाम्रो बालेन भाइलाई धेरै धेरै धन्यवाद र अदालतका श्रीमानलाई पनि न्याय दिनुभएकोमा उहाँलाई चाहिँ म धेरै धन्यवाद मान्छु र उहाँ चाहिँ अदालतमा न्याय दिने श्रीमान चाहिँ प्रधान न्यायाधीश हुनुहोस् भन्ने चाहन्छु म।
के विषयमा न्याय? धेरै न्याय सम्पादन त भइरहेको हुन्छ।
होइन, न्याय दिनुभएको छ श्रीमानले, जे होस् बालेनलाई चाहिँ नि मुद्दा जिताइदिनु भयो, बालेनलाई गरेर खान हजुर त्यो दिनुभयो, त्यो उहाँलाई चाहिँ धन्यवाद मान्छु अदालतको श्रीमानलाई पनि।
टुकुचाको विषयहरू लगायतहरू।
साँच्चा न्यायाधीश भनेको त्यस्ता हुनुपर्छ। अब भनेको यो भोटानी शरणार्थी प्रकरणमा पक्रिनु पर्ने मान्छे चाहिँ पक्रेका छैनन्, नले शेरबहादुर देउपाको श्रीमती मन्जु खाँडलाई तिनीहरूलाई पनि पक्रिनु पर्छ। र अहिले आरोपी त अब अहिले 70 वर्ष बुढालाई हातकडी लगाएका छन्, आरोपी केही पनि होइन।
होइन, त्यो त आरोपी मात्रै हो उहाँहरू, अब पक्राउ नै गर्नुपर्ने आधारहरू नहुन सक्छ।
र हाम्रो मुख्य प्राथमिकता भनेको काठमाडौँ महानगरपालिकाको बालेन सरलाई चाहिँ अदालतको श्रीमानले न्याय गराइ दिलाइदिनु भयो र उहाँलाई चाहिँ हामी 3 करोड जनताले धन्यवाद दिन्छौँ। हामी
यो फुल चाहिँ दिनुपर्ने कारण के थियो? मतलब किन मनदेखि चाहनुभयो कि के हो?
फुल त मैले मन दिएर चाहेको दिएको, मैले मालै लिएर आउँथेँ, मनदेखि चाहेको। मैले पत्रकारलाई भने पनि थिएँ, उहाँ हाम्रो एभिन्यूको पत्रकारलाई भनेको थिएँ, उहाँले टेर्नु भएन।
हजुर।
तर म अहिले यहाँ तपाईँहरूको कार्यक्रम छ भन्ने लाग्नुभएको टिमैलाई म फुलमाला लिएर आउँछु, त्यति धन्यवाद छु म।
एकदम त्यो मनदेखि फुल दिउँ भन्ने चाहना छ।
चाहना थियो तपाईँलाई भने त नि मैले, मलाई कार्यक्रममा बोलाउनु भन्दा कहिले फोन नउठाउने, कहिले के गर्ने होइन, यस्ता पनि हुन्छन् पत्रकार।
होइन, ठिक छ, आज जुऱ्यो नि त, आज जुऱ्यो।
आज जुर्यो त नि।
हो हो, कुसुम खड्का समाजसेवी हुनुहुन्छ।
र मेरो चाहिँ बालेन भाइलाई चाहिँ मबाट नमस्कार र उहाँलाई म भेट्न चाहँदैछु। म भेट्न पनि गएको एकचोटि, उहाँलाई भेटिनँ र म एकदम खुसी छु बालेन भाइदेखि। र यस्ता नेता अब आउनुपर्छ। र रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, रमेश खरेल, के अरे ऊ हर्क साम्पाङ, अनि ऊ के अरे अर्को के पो यहाँ
रविको नाम लिनु भएन क्या? रवि लामिछानेको कि लिनु?
रवि लामिछानेको नाम लिन्छु म, किन लिन्न, त्यत्रो कार्यक्रममा गएको होइन म।
ए हो, ए चितवन पनि पुग्नुभयो तपाईँ?
पुगेँ। सागर ढकाल, सुडिम अग्ले जस्ता मान्छे चाहिँ हामीलाई अब देशमा चाहिन्छ।
हो हो,
अरू भनेका यिनीहरूले हामीलाई भोट दिउँ गोरु जता चाहिँ जोते क्या यिनीहरूले हामीलाई, यिनीहरूलाई चाहिँ जसरी भए पनि यिनीहरूलाई चाहिँ हटाउनु पर्छ।
हजुर हजुर।
र अब आउने भनेको युवा नेता र सबै कार्यकर्ता युवा नेताहरूले रमेश खरेललाई नछोड्नु होला, उहाँ धेरै राम्रो मान्छे हो, नेताको कार्यकर्ता अरे। अब त हामीलाई देशमा राजा चाहियो, राजा चाहियो।
ओहो, है, व्यवस्थै परिवर्तन गर्न खोज्नुभयो तपाईँले त।
के हजारवटा राजाले खानुभन्दा एउटा राजा चाहियो अब हामीलाई, स्वतन्त्र चाहियो, राजा चाहियो हामीलाई।
ए राजा स्वतन्त्र हुन्छन्?
राजा किन स्वतन्त्र हुँदैन? राजा हुँदाखेरि कति राम्रो थियो देश, अहिले के भयो, के भयो अहिले त्यो मात्रै भन्नुहोस् न।
ल हुन्छ यहाँ।
र यिनीहरूलाई त अझै यिनीहरूको केही बाँकी नराख्ने बिल्डिङ घरहरू म पनि आउँछु बोलाउनु।
निकालेको अनि फेरि हाल्नुको अर्थ के हो? कसलाई च्यालेन्ज गरे के हो? अनि अथोरिटीले निकालिसकेपछि त बेनियम अनियमित भएरै निकाल्यो हो नि त हामीले। अनि फेरि अहिले चाहिँ त्यही नै हो। त्यतिखेर उहाँले हामी निकालेर सुरक्षित लान्छौँ या राख्दैनौँ भनेका भएर हामीले यो उहाँलाई हामीले झिकेर छोडिदियो। आज त हामी यो छोड्न पनि मिल्दैन। अब त्यो ढोका लगाउ त, त्यो ढोका लगाउ, डोजर खोइ, डोजरको गुलीलाई बोलाउ त। ए त्यो आफ्नो गाडी त।